रुपन्देहीका नवनिर्वाचित जनप्रतिनिधिहरूले शपथ लिएका छन्। पछिल्लो पटक नतिजा आएका 6 पालिकाका प्रमुख तथा अध्यक्षले शपथ लिएका हुन्। सोमबार भैरवाको बाल मन्दिरमा आयोजना गरिएको कार्यक्रममा बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, मर्चवारी गाउँपालिका, समरीमाई गाउँपालिका र गैंडवा गाउँपालिकामा नवनिर्वाचित प्रमुख तथा अध्यक्षहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो।
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
मुख्य निर्वाचन अधिकृत धनसिंह महराले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराउनु भएको हो। सोमबार शपथ लिनेहरूमा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे, सैनामैना नगरपालिकाका प्रमुख फणिन्द्र शर्मा, लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख सजरुद्दिन खान, मर्चवारी गाउँपालिकाका अध्यक्ष गया प्रसाद बराई, समरीमाई गाउँपालिकाका अध्यक्ष विनोद कुमार श्रीवास्तव र गैंडवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलले शपथ लिनुभएको हो।
त्यहाँ बाटोघाटो छैन, शिक्षा राम्रो छैन, स्वास्थ्य राम्रो छैन, खानेपानीको राम्रो व्यवस्था छैन। मेरो पहिलो प्राथमिकता त्यही हो र जनताले जुन आशा विश्वासको साथमा मलाई निर्वाचित गरेको छ त्यो विश्वास कहिले पनि म तोड्नेवाला छैन र जहाँसम्म मेरो पुग्छ म जनताको सेवा नै गर्छु।
शिक्षामा हाम्रो पहिलो आज कलम चल्ने योजना छ र गैंडवावासीलाई यस्तो अनुभूति गराउन चाहन्छौँ हामी, जुन यो अनुभूति गैंडवा गाउँपालिकाले पाएको थिएन। त्यो अनुभूति अनुसार घाँस बाँस कपासको न्यूनतम आवश्यकताको आधारमा हामीले गैंडवा गाउँपालिकालाई एउटा समृद्ध गैंडवा गाउँपालिका बनाउने लक्ष्य लिएर।
सोही अवसरमा बोल्दै मुख्य निर्वाचन अधिकृत धनसिंह महराले सबैको सद्भाव र सहयोगले निर्वाचनका दौरान रूपन्देहीमा कुनै अप्रिय घटना नभएको बताउनुभयो। उहाँले निर्वाचनमा देखाएको ऊर्जा काममा पनि लगाउन आग्रह गर्नुभयो।
अहिलेको जनताको चाहना भनेको जनताको करबाट उठेको रकमको सही सलामत प्रयोग भयो कि भएन, जनताले चाहेका कुरा न्यूनतम कुरा न्यूनतम आवश्यकताहरू परिपूर्ति भयो कि भएन, यी कुराहरूको मूल्याङ्कन गर्ने जनता नै हो। र हामीले आफ्नो पदमा रहन्जेलसम्म आफूले खाएको शपथलाई सम्झेर सकेसम्म चाहे जति मन वचन र कर्मले हामीले आफ्नो दायित्व निर्वाह गऱ्यौँ भने भोलि यो पदमा टिकट पाइएला नपाइएला, बसौँला नबसौँला आफ्नो ठाउँमा होला, तर आफ्नो सन्तान र सन्तानले र जनताहरूले सधैँ हजुरहरूको कामको मूल्याङ्कन गरिरहनेछन्।
त्यस्तै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जनतालाई केन्द्रमा राखेर कानुनमा रही काम गर्न जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। उहाँले राजनैतिक दल, सुरक्षाकर्मी, पत्रकार लगायतको सहयोगले निर्वाचन सफलतापूर्वक सम्पन्न भएको बताउनुभयो।
निर्वाचन अधिकृतज्यूदेखि लिएर निर्वाचन अधिकृतज्यूहरू, सुरक्षाकर्मीहरू, राष्ट्रसेवकहरू, महत्त्वपूर्ण रूपमा राजनीतिक दलका आम नेतृत्वगणदेखि कार्यकर्ताहरू, सञ्चारकर्मी साथीहरूले र नागरिक समाजले समेत यो निर्वाचनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आफ्नो क्षेत्रबाट सहयोग उपलब्ध गराएर यो निर्वाचन शान्तिपूर्ण रूपमा, स्वच्छ रूपमा सम्पन्न भएको छ।
रुपन्देहीका 16 पालिका मध्ये 14 वटा पालिकाको मतगणना सम्पन्न भई निर्वाचित जनप्रतिनिधिहरूले शपथ तथा पदभार समेत ग्रहण गरेका छन् भने दुई पालिका तिलोत्तमा नगरपालिका र कोटहीमाई गाउँपालिकामा मतगणना अझै जारी रहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।